विशेष गरी अब पिसाब, बुढेसकालमा पिसाबको समस्याहरू हुन्छ। अब हामी त बुढेसकाल भयो, यो भएर यस्तो समस्या आयो भनेर सोध्छ। वास्तवमा बुढेसकालमा चाहिँ प्रोस्टेट ग्रन्थीले दुःख दिन्छ। जब हामी 40 वर्ष नाग्छौँ त्यसपछि प्रोस्टेट ग्रन्थी बढ्न थाल्छ। हरेक छोरा मान्छेमा जन्मजात प्रोस्टेट हुन्छ। जुन छोरा मान्छेको प्रोस्टेट हुँदैन उहाँ चाहिँ बुबा हुन सकिँदैन। त्यसको मतलब प्रोस्टेट भन्ने कुरो अनिवार्य छोरा मान्छेमा हुनुपर्ने एउटा अनिवार्य ग्रन्थी हो। तर जब 40 नाग्छ बिस्तारै, त्यसको मतलब हामी जब बुढ्यौलीपन जान्छ छोरा मान्छेमा हुने टेस्टोस्टेरोनहरूको हर्मोनको कमी भएर जान्छ। जुन जब टेस्टोस्टेरोन हर्मोन कमी हुन्छ तब प्रोस्टेट ग्ल्यान्ड बढ्दै जान्छ। जसरी जन्मपछि मृत्यु अनिवार्य छ त्यसरी छोरा मान्छेलाई पनि प्रोस्टेटले दुःख दिने अनिवार्य हो। खालि फरक यति हो, कसैको चाँडो मृत्यु हुन्छ, कसैको 90-100 वर्ष पनि बाँच्छन्। त्यस्तै हो, कसैकोलाई 40-45 वर्षमै प्रोस्टेट समस्या दिन्छ, कसै कसैलाई चाहिँ 80-90 वर्षमा समस्या दिन्छ। तर अन एन्ड एभरेज हेर्दा चाहिँ एराउन्ड 60 इयर्स, 60 वर्षको उमेरमा चाहिँ प्रायः प्रोस्टेट समस्या दिन्छ। अनि यो समस्या दिँदाखेरि के कस्तो समस्या हुन्छ, यसलाई कसरी रोकथाम गर्ने वा न्यून गर्ने भन्ने कुराहरू जानकारी दिनको लागि नै आज म यहाँ उपस्थित भएका हुँ। हस् त, हस्, धन्यवाद।
होममा।